सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्कार। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी विश्वासको बारेमा सिक्दैछौँ। विश्वास कसरी आउँछ? विश्वास प्रचारद्वारा आउँछ। योभन्दा अघि हामीले सिक्यौँ, विश्वास परमेश्वरको वचन सुनेर आउँछ। जब वचन सुन्छौँ र विश्वास आउँछ। विश्वास गरेपछि आफ्नो विश्वासलाई बाहिर ल्याउनु पर्छ, अर्थात् विश्वासको बारेमा बताउनु पर्छ। अर्को भाषामा भन्ने हो भने हामीले गवाही अथवा साक्षी दिनुपर्छ। यो प्रक्रियालाई प्रचार भनिन्छ। जब अरूले परमेश्वरको वचन सुन्छन्, तिनीहरूमा विश्वास आउन थाल्छ। रोमी 10:14 र 15 पदमा यसो लेखिएको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरू कसरी प्रचार गर्ने? प्रभु येशूले 12 जनालाई छान्नुभयो र आफैसँग राखेर सिकाउनुभयो। 3 अथवा 3.5 वर्ष उहाँको सेवकाईको दौरानमा ती 12 चेलाहरूलाई उपदेश मात्र दिनु भएन, तर स्वयं उदाहरण भएर जिउनुभयो। 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोती भन्नेले उहाँलाई धोका दियो। पैसाको लोभमा 30 चाँदीका सिक्कामा आफ्ना गुरुलाई धोकाबाजी गरे र पछुताएर झुन्डिएर आत्महत्या गरे। येशू प्रभु मानिसको पापको लागि बलिदान हुनुभयो र तेस्रो दिनमा मृत्युबाट पुनरुत्थान भएपछि 40औं दिनमा सशरीर स्वर्गमा उचालिनुभयो। उहाँको स्वर्ग प्रस्थान पश्चात टार्सस निवासी पावललाई छान्नुभयो। ती सबै चेलाहरूले प्रभुको आज्ञा गरे अनुसार प्रचार गरे। रोमी शासनलाई मन परेन, फलस्वरूप 11 जना चेलाहरू ख्रीष्टको निम्ति शहीद भए। एकजना चेला जसको नाम यूहन्ना हो, उनलाई पनि मार्न खोजेका थिए, तर मार्न सकेनन्। तर देश निकाला गरेर उनलाई पत्मोस भन्ने टापुमा पठाए। त्यहीँ उनलाई प्रभु येशूले दर्शन दिनुभयो र बाइबलको अन्तिम पुस्तक प्रकाश तयार भयो। प्रचारको उद्देश्य यही हो, ख्रीष्टको बारेमा जसले सुनेका छैनन् तिनीहरूलाई सुनाउने हो। लुका 22:46-48 पदमा येशूले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यी नै कुराका साक्षी हो। पहिलो शताब्दीमा यरूशलेमबाट सुरु भएर आज सारा संसारमा येशू ख्रीष्टको प्रचार भइरहेको छ र पृथ्वीको अन्तसम्म यो हुनेछ। रोमी शासकले रोक्न खोजे सकेनन्। नेपालमा राणा शासनले रोके, पञ्चायतका शासकले रोक्न खोजे, अहिले लोकतान्त्रिक शासकले पनि रोक्ने प्रयास गरेका छन्, तर परमेश्वरको राज्य कसैले रोक्न सक्ने छैनन्। हामी प्रार्थना गरौँ। मानिसहरू जब दुःखमा हुन्छन्, साँचो परमेश्वर खोजिरहेका हुन्छन्, जसको विषयमा थाहा नै छैनन्, कसरी हे येशू मलाई बचाउनुहोस् भन्न सक्छन्। तर हामीले उहाँलाई चिनेको कारण प्रचार गर्न वा गवाही बाँड्न हामीलाई साहस दिनुहोस्, येशूको नाउँमा, आमेन। सबैलाई जय मसीह, नमस्ते। आजको दिन असल होस्। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।